निरन्तर ताजा, निष्पक्ष अनि न्युज अनेक कोणबाट। नमस्कार, लाइभ टिभी नेटवर्कको लाइभ न्युजमा स्वागत छ। म चर्चित ढुङ्गेल। सुरुमा हेडलाइन्स। एक वर्षभित्र निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईको घोषणा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीकी सांसद पम्फा भुसालले कर्मचारीहरूको बढुवाका लागि लिखित परीक्षा दिने प्रावधान हटाउनु पर्ने प्रस्ताव। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले कर्मचारीको सेवा अवधिको उमेर हद पनि 60 वर्ष पुर्याउने निर्णय। कोरम नपुगेपछि अर्थ समितिको बैठक बिहिबार पनि स्थगित। स्वच्छ वातावरण निर्माणमा सहयोग पुर्याउन काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सबै विद्यालयहरूलाई आह्वान। करोडौं ठगीको आरोपमा गत कार्तिक 21 गते बिहिबार पक्राउ परेका उद्योगपति रूपज्योतिलाई रिहा गर्न माग गर्दै काठमाडौँमा मौन जुलुस। र फिल्म वितरक कम्पनी रिच इन्टरटेनमेन्टले उद्धव पौडेल फाउन्डेसनलाई सहयोग गर्ने। अब लाइभ न्युज विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले एक वर्षभित्र निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने घोषणा गर्नुभएको छ। मन्त्री भट्टराईले पोखरा क्षेत्रीय विमानस्थल पनि 2 वर्षभित्र सञ्चालनमा आउने गरी काम भइरहेको दावी गर्नुभयो। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन नेपालको आर्थिक विकासको गतिलाई तीव्रता दिन सरकारले विमानस्थलहरूको निर्माण र स्तरोन्नतिको काममा जोड दिनु परेको पनि स्पष्ट पार्नुभयो। मन्त्री भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारको कामलाई पनि तीव्रता दिएको बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबारे नकारात्मक टिप्पणी आउने गरेकाले यसको सुधारमा केन्द्रित हुनु परेको पनि मन्त्री भट्टराईको भनाइ छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद पम्फा भुसालले कर्मचारीहरूको बढुवाका लागि लिखित परीक्षा दिने प्रावधान हटाउनु पर्ने प्रस्ताव अघि सार्नु भएको छ। नेकपाकी प्रतिनिधि सभाकी सांसद भुसालले काम गर्ने कर्मचारीलाई न्याय दिन पनि बिना लिखित परीक्षा कर्मचारीहरूको बढुवा हुने कानुनी व्यवस्था गर्नुपर्ने तर्क गर्नुभएको छ। बिहिबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले कर्मचारीहरूलाई कामप्रति जवाफदेही बनाउन पनि कार्यक्षमताकै मूल्याङ्कनलाई आधार बनाएर बढुवा गर्ने व्यवस्था गर्न उपयुक्त हुने तर्क पनि गर्नुभयो। बिना लिखित परीक्षा कामै गरेर कर्मचारीहरूको प्रमोसन हुने व्यवस्था गर्नुपर्दछ। सांसद भुसालले भन्नुभयो, लिखित परीक्षा गर्दा काम नगरे पनि पढेर फर्स्ट हुने र काम गर्ने कर्मचारीहरू चाहिँ अन्यायमा पर्ने हुन्छ। सांसद भुसालले कर्मचारीहरूलाई आफ्नो कामप्रति जवाफदेही बनाउन पनि कामकै आधारमा बढुवा हुने व्यवस्था गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो। काम गर्दिन, हाकिमलाई टेर्दिन, सोर्स लगाउँछु भन्नेहरू लिखित परीक्षामा फर्स्ट हुने भएकाले उनीहरूको कार्य सम्पादन राम्रो हुने नगरेको पनि सांसद भुसालको भनाइ छ। सांसद भुसालले काममा खटिने र 100% काम पूरा गर्ने कर्मचारीलाई मात्रै प्रमोसन गर्ने व्यवस्था गर्दा कामप्रतिको सरकारी कर्मचारीको जवाबदेहिता स्वतः बढेर जाने पनि स्मरण गराउनुभयो। कोरम नपुगेपछि संघीय संसद अर्थ समितिको बैठक बिहिबार पनि स्थगित भएको छ। बिहिबार बिहान 11 बजेका लागि सिंहदरबारमा बोलाइएको बैठकमा समितिका सदस्यहरूको गणपूरक संख्या नपुगेपछि बैठक स्थगित गरिएको हो। बैठकमा समितिका सभापति कृष्णप्रसाद दाहाल तथा सदस्यहरू घनश्याम भुसाल, ज्ञानेन्द्र बहादुर कार्की, रामकुमारी झाँक्री लगायतका सदस्यहरूले एक घण्टा कुर्दा पनि अन्य सदस्यहरूको उपस्थिति नभएपछि बैठक स्थगित गर्नु परेको समितिको सचिवालयले जनाएको छ। समितिको यसअघि कार्तिक 19 गते बोलाइएको बैठक पनि कोरम नपुगेकै कारण स्थगित गरिएको थियो। बैठकका लागि नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्ने कार्यसूची तय गरिएको थियो।
निजामती कर्मचारीको सेवा अवधि पनि 60 वर्ष कायम हुने भएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले निजामती सेवाको कर्मचारीको सेवा अवधिको उमेर हद पनि 60 वर्ष पुर्याउने निर्णय गरेको हो। निजामती सेवाको कर्मचारीहरूको पनि अवकाश अवधि स्वास्थ्य सेवाका कर्मचारी सरह नै 60 वर्ष पुर्याउने निर्णय गरिएको समितिका उपसचिव सञ्जय दाहालले जानकारी दिनुभयो। तर त्यो हरेक वर्ष 6-6 महिनामा थप गरेर 60 वर्ष पुर्याइनेछ। पदपूर्ति लगायतमा असर नहुने गरी यसको उमेर हद 6-6 महिना थप गरेर 60 वर्ष पुर्याउने निर्णय गर्नु परेको पनि उपसचिव दाहालले बताउनुभयो। समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा प्रतिवेदनमाथि बिहिबार पनि छलफल गरिएको थियो। बैठकको कार्य क्षमता र दुर्गम क्षेत्रमा काम गर्ने कर्मचारीलाई बढुवाका लागि पनि नम्बर दिने सहमति गरेको छ। सत्ता साझेदार समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भविष्यमा फेरि उठ्नै नसक्ने गरी पतन हुने दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले सत्तारूढ नेकपा दार्शनिक वैचारिक रूपमा अन्यलग्रस्त र नैतिक रूपमा स्खलित भइसकेको निष्कर्ष निकाल्दै आउँदा केही वर्षभित्र फेरि उठ्नै नसक्ने गरी पतन हुने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित पार्टी संघीय परिषद बैठकमा आफ्नो राजनैतिक प्रतिवेदन पेश गर्दै नेकपाका ठुल्ठुला नेताहरूको भ्रष्टाचार र नैतिक पतनका घटनाहरू लज्जाजनक ढङ्गले उदाङ्गिँदै आएको पनि उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस भने आफ्नो असक्षमता, अकर्मण्यता र नालायकीको भारले थिचिएको अवस्थामा रहेको भट्टराईको विश्लेषण छ। संघीय परिषदका अध्यक्ष भट्टराईले सरकारमा पार्टीको संलग्नताबारे गम्भीर समीक्षा गर्नुपर्ने प्रस्ताव पनि गर्नुभएको छ। उहाँले महत्त्वपूर्ण निर्णय लिँदा सत्ता साझेदार आफ्नो दलसँग सामान्य सरसल्लाह समेत नगरेकोमा असन्तुष्टि जनाउँदै अब पनि संविधान संशोधन गर्न शर्त पालना नभए सरकारबाट बाहिरिनुपर्ने अवस्था आउने पनि बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले स्वच्छ वातावरण निर्माणमा सघाउ पुर्याउने गरी पठन पाठनको कामलाई अघि बढाउन मातहतका सबै विद्यालयहरूलाई आह्वान गर्नुभएको छ। मेयर शाक्यले विद्यालय तहमा स्वच्छ वातावरण निर्माणमा सघाउ पुग्ने गरी पठन पाठन भए घर, परिवार र सिङ्गो समाजमा स्वच्छ वातावरण निर्माण गर्न सहज हुने पनि स्पष्ट पार्नुभयो। उहाँले विद्यालयहरूको स्वच्छ वातावरण निर्माणका लागि काठमाडौँ महानगरपालिकाले 13 करोड बजेट चालु आर्थिक वर्षका लागि विनियोजन गरेको उल्लेख गर्दै त्यसले विद्यालय तहको सुधार कार्यक्रममा सहयोग पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। उद्योगी व्यवसायीहरूले ठगीको आरोपमा पक्राउ परेका उद्योगपति रूपज्योतिलाई तत्काल रिहा गर्न माग गर्दै काठमाडौँमा मौन जुलुस निकालेका छन्। सुध्रिने मौका समेत नदिई पूर्व अर्थराज्य मन्त्री समेत रहेका उद्योगपति ज्योतिलाई ठगीको आरोपमा पक्राउ गरेको उल्लेख गर्दै तत्काल रिहा गर्न माग गर्दै बिहिबार बिहान काठमाडौँको न्यू रोड स्थित जुद्धशालिक अगाडि उद्योगी व्यवसायीहरूले मौन जुलुस निकालेका हुन्। उद्योगी व्यवसायीलाई सुध्रिने मौका समेत नदिई धरपकड गर्ने, पक्राउ गर्ने लगायतका काम नगर्न सरकारको ध्यानाकर्षण गराउन सो मौन जुलुससहितको शान्तिपूर्ण विरोध प्रदर्शनको कार्यक्रम आयोजना गर्नु परेको नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 3 का अध्यक्ष दिनेश श्रेष्ठले जानकारी दिनुभयो। उहाँले उद्योगी व्यवसायीहरूको सुरक्षा र सम्मानमाथि आँच आउने गरी कुनै पनि कानुन निर्माण नगर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। शिवम सिमेन्ट उद्योगले सरकारले प्रदान गर्ने एनएस क्वालिटी अवार्ड हात पारेको छ। शिवम सिमेन्ट उद्योगले नेपाल गुणस्तर तथा नापतौल विभागबाट प्रदान गरिने सो अवार्ड हात पार्न सफल भएको हो। सो अवार्ड नेपाल गुणस्तर चिन्ह प्राप्त उद्योगहरूमध्ये खुल्ला प्रतिस्पर्धाबाट छनौट गरी प्रथम हुने कम्पनीलाई वितरण गर्ने गरिन्छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच उद्योग तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले सो सिमेन्ट उद्योगका कार्यकारी अध्यक्ष सुरेन्द्र कुमार गोयललाई एनएस क्वालिटी अवार्ड प्रदान गर्नुभएको थियो।
फिल्म वितरक कम्पनी रिच इन्टरटेनमेन्टले उद्धव पौडेल फाउन्डेसनलाई सहयोग गर्ने भएको छ। मङ्सिर 13बाट प्रदर्शनमा आउने फिल्म लभ you हमेसाबाट आएको सम्पूर्ण कमिसनको रकम फाउन्डेसनलाई सहयोग गर्ने रिच इन्टरटेनमेन्टका सञ्चालक किरण श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, वर्षमा आफूले वितरण गरेको एक फिल्मबाट आएको सम्पूर्ण कमिसनको रकम सहयोगी संस्थालाई प्रदान गर्नेछु। व्यवसायसँगै समाजसेवामा पनि आफू लागि पर्ने उल्लेख गर्दै उहाँले यो वर्ष उद्धव पौडेल फाउन्डेसनलाई सहयोग गर्ने करणले अर्को वर्ष अरू कुनै संस्थालाई सहयोग गर्ने बताउनु भएको छ। पछिल्लो समय रिच इन्टरटेनमेन्ट सक्रिय रूपले वितरणका लागि लागि परेको छ। र भ्रमण वर्ष 2020 को प्रचार प्रसार गर्न पाक्षिक टेलिभिजन ट्राभल सो प्रसारण गरिने भएको छ। नेपाल भ्रमण वर्ष 2020 को सचिवालयले बिहिबार पत्रकार सम्मेलन गर्दै the destination भन्ने पाक्षिक कार्यक्रम प्रसारण गर्ने बताएको छ। कार्यक्रम नेपाल टेलिभिजन तथा हिमालयन टेलिभिजन मार्फत प्रसारण हुनेछ। कार्यक्रममा नेपालका विभिन्न 26वटा पर्यटकीय गन्तव्यलाई समेटिनेछ। अहिलेलाई लाइभ न्युज यति नै। ताजा न्युज सबैभन्दा पहिला प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, निरन्तर सूचना, मनोरञ्जन अनि जानकारी दिने हाम्रो अभियान जारी छ, किनकि हामी तपाईसँगै छौँ।